Everyone, good morning. आज 2081 साल माघ महिनाको कति गते बाबु?
आज 22 गते।
22 गते। अनि बार चाहिँ?
बार चाहिँ आज मङ्गलबार।
मङ्गलबार बिहान 7 बजे हामी सातो बाटोतिर लागिसकेका छौँ। अहिले हामी चाहिँ पोखरा जाने क्रममा नेपाली कङ्ग्रेसको सम्पूर्ण जिल्लाका जिल्ला सभापति, प्रदेश सभापति लगायत सबैजना कङ्ग्रेसका नेता, शीर्षस्थ उच्च स्तरीय नेताहरूको सम्मेलन छ। त्यो कार्यक्रम एटेन्ड गर्न आज उद्घाटन सत्र सुरु हुन लागिसकेको छ। 9 बजे सम्भवतः उद्घाटन हुन्छ। तर हामी चाहिँ आफ्नो काम विशेष बाध्यताले नभ्याएर हामी चाहिँ आज मात्रै हिँडिरहेछौँ। आज दिउँसोसम्ममा पुग्छौँ, भोलिको कार्यक्रम हामी एटेन्ड गर्छौँ र एक दुई दिन पोखरा घुमेर हामी काठमाडौँ पुनः फिर्ता हुन्छ, होइन बाबु? तिमी पनि भनिदेऊ न, के छ तिम्रो विचार हाम्रो?
हामी अब पोखरा आउँदैछौँ कि तपाईँहरू हामीलाई भेट्न चाहनुहुन्छ भने हामीसँग अपडेट भइराख्नु होला।
अनि हामी त एक दुई दिनमा फर्किहाल्छौँ। यो भ्लग त हामीले कहिले मात्रै हाल्छौँ, अनि कसरी बोलाएको नि तिमीले?
यो भ्लग चाहिँ हाम्रो यो सानो भ्लग चाहिँ यो बेलुकै अउस भइहाल्छ।
अच्छा, त्यस्तो हो कुरो। ल, गुड गुड गुड। अहिले हामी चाहिँ कहाँनिर आइपुग्यौँ भन्दाखेरि यो भैँसेपाटी चोक भन्छ नि, कता हो त्यो भैँसेपाटी जानेतिर, त्यहाँ आइपुगेका छौँ।
भैँसेपाटी।
बिस्तारै हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ है त।
हाम्रो टिकटक र फेसबुक फलो गरिराख्नु, अनि हामी हाम्रो अपडेट चाहिँ हामी दमौली हुँदै पोखरा।
धन्यवाद। अनि हामी टिकटकमा पनि छौँ, फेसबुकमा पनि छौँ है पिन्जु।
दमौलीको साथीहरूले अस्ति भन्नुभएको थियो नि, दमौली के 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 कहिले आउनुहुन्छ भनेर। दमौलीको साथीहरू वेटिङ।
दमौली बजारमा।
अब 3 घन्टा 4 घन्टामा दमौली।
हो है।
बाटो देखाइदिनु न अगाडि।
बाटो किन देखाउने, तिमीलाई देखाए हुँदैन र? बाटो देखाउनु पर्छ है। ल, यो चाहिँ हामी कलङ्कीतिर, अहिले चाहिँ हामी कलङ्कीतिर लागिरहेछौँ होइन। यो चाहिँ हाइवे हो। ला मारे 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 दाजु त्यस्तो।
हेलो, कहाँ आइपुग्नु भयो तपाईँ?
कुन ठाउँ यो?
यो आदमघाट रे।
आदमघाटमा अब यहाँ आइपुग्यो, खाजा निस्केको। यो आफ्नो गाडीमा भएको फोहोर चाहिँ निकाल्दैछु म। जहाँ पायो बाटोमा फ्याल्न हुँदैन कि, ट्राभलमा हिँड्दा पनि अनि ओह्रालो सिकिँदैन कि पर। कस कसले यात्रामा हिँड्दाखेरि फोहोर चाहिँ पानी खाएर पुता पुता प्राइभेट गाडीबाट फ्याल्नुहुन्छ, यस्तो फ्याल्नु भने हामी यसरी कलेक्सन गर्छौँ, ल्याउँछौँ। अब यहाँ डस्टबिनमा हाल्ने, घरमा पनि त्यस्तै गर्ने हो। आउनु।
बाटो यस्तो छ।
जाडो हुने है।
बाटो यस्तो।
यहाँ आज जहिले पनि जाडो हुने कि, कस्तो चिसै रहेछ। अस्ति पनि चिसो भइरहेको थियो, आज पनि चिसै छ।
यहाँको ठाउँ
चिसो थियो, आज पोखरामा पनि चिसै छ।
यहाँको ठाउँ नै यस्तै चिसै छ नि त।
अनि अस्ति पनि हामीले यही रेस्टुरेन्टमा खाजा खाएको थियो, यहाँको चाहिँ आलु परोठा खास स्पेसल लागेको थियो होइन। अनि फेरि पनि आज पनि हामी आलु परोठा खाने प्लानिङ गर्दै आइपुगेको कि आउनु।
यहाँ चाहिँ अहिले खाजा खाने ब्रेक टाइम भएको छ। ब्रेकफास्ट खानको लागि हामी चाहिँ ह्यामलेटमा रोकेको छौँ। यहाँ सब रेडी, यता सब रेडी। हामी चाहिँ ऊ यो त उहाँ तल।
ए, तल पो हो त नि। चिसो छ, दामी चिसो छ। ल, अर्डर गरौँ अनि बस्नु।
यो ठाउँ यस्तो राम्रो छ कि खाजा खानको लागि। हामी चाहिँ जहिले पनि यही ठाउँमा हो कि ब्रेकफास्ट गर्ने। अनि उता के गर्दै वेटिङमा हो, खानाको लागि वेटिङमा। ल, हामी ब्रेकफास्टको लागि वेटिङमा हो। ब्रेकफास्टहरू यस्तो राम्रो हुन्छ कि। अनि यो चाहिँ कफी स्टल हो। यो चाहिँ पुरी, यो चाहिँ करी, यो चाहिँ आलु परोठा, यो टोस्ट, अनि यो स्यान्डविच।
होला है।
यहाँ लिँदै होइसिन्छ।
हाम्रो हो।
लिँदै होइसिन्छ, दाइले दिँदै हुनुहुन्छ।
कति हो? 85। 85 मात्रै थोरै। अनि दुई पिस मात्रै पकौडा खाँदैन मिल्छ।
एग पनि आयो, तर हामीले चाहिँ खाँदैनौँ ल। यहाँ अन्डा पनि हुन्छ रहेछ। हजुर, अँ।
300 रुपियाँ प्लेट त नखाओस्, यति भयो, यति नै हो।
यति नै हो। एक क्विन्टल, एक क्विन्टल। ऊ त उहाँ छ नि, ऊ यहाँ बस्नु, ऊ यहाँ सेकेन्डमा, ऊ त्यो फर्स्टमा जाऊँ त्यस्तो।
हुन्छ। हो।
अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ होइन, हेमलेटमा। खाजा चाहिँ यहाँको मिठै छ, महँगो भए पनि। कस्तो महँगो भनेको, अनि हाइवेमा यस्तो त हो भन्दै हुन्थ्यो। अनि चाहिँ अनि यो हेर्नु, यो के को रुख हो? यो रुख पुरै के को रुख हो? कत्रो मजाको झ्याम्मा परेको यो रुख। यो रुखको नाम कसलाई थाहा छ?
यो त झ्याम्म परेको।
यो रुखको नाम कसलाई थाहा छ? मलाई थाहा छैन, तपाईँलाई थाहा छ भने भन्नु ल, कमेन्टमा लेख्नु ल। यो यस्तो झ्याम्म परेको रुख रहेछ, कस्तो मजाको। त्यही भएको बेला मलाई यहाँ भ्लग पनि बनाउनु मन लाग्यो र एउटा टिकटक पनि बनाउनु छ है त।
ठ्याक्क अहिले हामी मलेखु आउनलाई आइपुगेका छौँ।
यो 7 3 10 बजिसक्यो, यहाँ आउनलाई 3। अनि यहाँ वीरगन्ज चाहिँ कहाँबाट जाने होला?
यो चाहिँ मलेखु बजार पनि कटियो। हामी चाहिँ यहाँ भाइसँग यसो चटपट खान मन लागेर चाहिँ अनि बाटोमा बिहान 7 बजी हिँडेको, ड्राइभ गर्दा 7 बजी ड्राइभ गरेर हिँड्दा हिँड्दा अनि बस्दै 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 आउँदा चाहिँ बल्ल यहाँ आइयो आँपखैरेनीमा होइन। अनि आँपखैरेनीमा त यो पाहाड रहेछ कि यो एकदम राम्रो एकदम दृश्य रहेछ। अनि त्यो माथि चाहिँ हामी चाहिँ यहाँ भाइकोमा चाहिँ ट्याक्क चटपट खाएर चाहिँ अनि चटपट खाएर चाहिँ सर्लक्क हिँडौँ भनेर चाहिँ उस गरेर अनि बसेको है। हिँड्दा यहाँ पानीको यस्तो पानी यस्तो फालाफाल छ कि ल हेर्नु, यो ठाउँ यस्तो दामी छ। अब चेन्ज गरेको के मैले चलाउँदा चलाउँदा म थाकेँ, अब सानो मान्छेले चलाउने अरे।
सानो मान्छे म पिन्चुको सानो।
अब हामी
बाबुले मलाई गाडी ड्राइभ गर्न सिकाएको छ।
सानोको स्पिड 80, 60, 70, 80 पुगेछ है।
5 माग्छ यार।
5 माग्छ नि त, अनि छोडिदिनु अहिले।
5 त मैले एकचोटि पनि ल, कहाँ 5 छ यता?
अहिले छोडिदिनु, चारै चारमा।
त्यही त होइन भनेको नि। 60 भन्दा नजानु पर्यो है।
ल फेरि ल।
काकी, भतिजी, काकीको छोरा, उसको दिदी, मेरो भाइ।
हामी सबै आज घुमेर आएर अनि खाजा खाँदैछौँ। आन्टी, म अनि बाबु अनि सानो मान्छे। ए बुनी, के रे यसको नाम?
बुनिया।
बुनिया।
बुन्दीको लड्डु भन्छ नि हिन्दीमा।
बुनिया।
अब खाइसक्नु बाबु?
अनि त्यसपछि बाबुले खाएको यो सुस, आन्टीले मोमो खाँदै हुनुहुन्छ, मैले पनि मोमो खाँदैछु। पोखराको झोल मोमो छुट्टै हुन्छ। यहाँ भाइले जेरी बनाउँदैछ।
त्यो फेसबुकमा, युट्युबमा, टिकटकहरूमा त मन नपरी